राजनीति, सिद्धान्त, इतिहास, विरासत भए पनि नभए पनि स्टन्ट गरेकै भरमा।
नेपालको समकालीन राजनीतिमा पुष्पकमल दाहाल प्रचण्ड एक प्रभावशाली तर सधैँ विवादको केन्द्रमा रहने पात्र हुन्। सशस्त्र द्वन्द्वदेखि गणतन्त्र स्थापनासम्म शान्ति प्रक्रिया हुँदै बारम्बारको सत्ता परिवर्तनसम्म उनको भूमिका निर्णायक रहँदै आएको छ। तर त्यत्तिकै निर्णायक रहँदै आएको छ उनको धारणा, गठबन्धन र राजनीतिक भाष्य परिवर्तन गर्ने शैली पनि। स्थायित्वभन्दा परिस्थितिअनुसार चाल बदल्ने नेताका रूपमा चिनिएका प्रचण्डका अभिव्यक्ति र निर्णयहरूले नेपाली राजनीतिलाई पटक पटक उथलपुथलमा धकेल्दै आएको छ। प्रचण्डको जीवनमा घटेको यस्तै एक घटना हो भदौ 23 र 24 गतेको जेएनजी आन्दोलन। आन्दोलनपछि देखिएको जनआक्रोश, त्यसपछि घोषणा भएको प्रतिनिधि सभा निर्वाचन र नयाँ प्रतिनिधि शक्तिहरूको उदयले अहिलेको राजनीतिक वातावरणलाई थप संवेदनशील बनाएको छ। विशेषतः युवा पुस्तामा लोकप्रिय बन्दै गएको राष्ट्रिय स्वतन्त्र पार्टी र सामाजिक सञ्जाल केन्द्रित राजनीतिले पुराना दलहरूको प्रभाव क्षेत्रलाई चुनौती दिइरहेको छ। यही परिवेशमा प्रचण्डको राजनीतिक भाष्य तीव्र रूपमा फेरिएको छ। पहिले आन्दोलन सहानुभूति प्रकट गरेका प्रचण्डले अहिले भने षड्यन्त्र र राष्ट्र रक्षाको चेतावनी भएको अभिव्यक्ति दिएका छन्। नेपालको समकालीन राजनीतिमा पुष्पकमल दाहाल प्रचण्ड एक प्रभावशाली तर सधैँ विवादको केन्द्रमा रहने पात्र हुन्। सशस्त्र द्वन्द्वदेखि गणतन्त्र स्थापनासम्म शान्ति प्रक्रिया हुँदै बारम्बारको सत्ता परिवर्तनसम्म उनको भूमिका निर्णायक रहँदै आएको छ। तर त्यत्तिकै निर्णायक रहँदै आएको छ उनको धारणा, गठबन्धन र राजनीतिक भाष्य परिवर्तन गर्ने शैली पनि। स्थायित्वभन्दा परिस्थिति अनुसार चाल बदल्ने नेताका रूपमा चिनिएका प्रचण्डका अभिव्यक्ति र निर्णयहरूले नेपाली राजनीतिलाई पटक पटक उथलपुथलतर्फ धकेल्दै आएको छ। त्यस्तै मध्येको एक घटना हो पछिल्लो राजनीतिक घटना जेएनजी आन्दोलन। भदौ 23 र 24 गतेको जेएनजी आन्दोलनपछि देखिएको जनआक्रोश, त्यसपछि घोषणा भएको प्रतिनिधि सभा निर्वाचन र नयाँ राजनीतिक शक्तिहरूको उदयले अहिलेको राजनीतिक वातावरण थप गतिशील बनाएको छ। विशेषतः युवा पुस्तामा लोकप्रिय बन्दै गएको राष्ट्रिय स्वतन्त्र पार्टी र सामाजिक सञ्जाल केन्द्रित राजनीतिले पुराना दलहरूको प्रभाव क्षेत्रलाई चुनौती दिइरहेको छ। यही परिवेशमा प्रचण्डको राजनीतिक भाष्य तीव्र रूपमा फेरिएको छ। पहिले आन्दोलनप्रति सहानुभूति देखाउँदै आएका प्रचण्ड पछिल्लो समय षड्यन्त्र र राष्ट्रिय रक्षाको चेतावनीको रूपमा भएको अभिव्यक्ति दिएका छन्। म बाचुन्जेल नेपालमा उथलपुथल भइरहन्छ, यो भनाइ नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको हो। यो अभिव्यक्ति स्वयं उनको राजनीतिक शैलीको परिचय जस्तै बनिसकेको छ। नेपाली राजनीतिमा स्थिरताभन्दा उथलपुथललाई प्राथमिकता दिने, गठबन्धन र अडान बदलिरहने शक्ति सन्तुलनका आधारमा भाष्य फेरिरहने उनको प्रवृत्ति अब नौलो विषय रहेन। तर पछिल्लो समय निर्वाचन नजिकिँदै जाँदा देखिएको उनको अभिव्यक्ति र व्यवहारको परिवर्तनले एउटा प्रश्न गम्भीर रूपमा उठाएको छ। त्यो हो के प्रचण्ड निर्वाचनबाट भाग्न खोज्दैछन्? भदौ 23 र 24 गते भएको जेएनजी आन्दोलनपछि प्रचण्डले त्यसलाई सकारात्मक रूपमा लिएका थिए। उनले युवाहरूको आक्रोशलाई लोकतान्त्रिक चेतनाको अभिव्यक्ति माने, संवाद र सुधारको आवश्यकता औँलाए, आन्दोलनले उठाएका मुद्दाहरूलाई सम्बोधन गर्नुपर्ने धारणा सार्वजनिक गरे। निर्वाचन घोषणा भएसँगै उनी सबैभन्दा उत्साहित नेतामध्ये एक देखिएका थिए। देशभर कार्यक्रमहरू आयोजना गर्दै साना कम्युनिस्ट दलहरूसँग एकता गर्दै सङ्गठन विस्तारमा जुट्दै उनले आफ्नो पार्टीलाई पहिलो शक्ति बनाउने दावी गरे। उनलाई लाग्थ्यो यसपटक नेकपा एमाले भन्दा ठूलो शक्ति बन्न जाँदैछ र निर्वाचनपछि उनलाई राजनीतिक रूपमा भित्तामा पुर्याउन सकिन्छ। यही क्रममा उनले नयाँ राजनीतिक शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीप्रति पनि सकारात्मक सन्देश दिएका थिए। रवि लामिछाने र बालेन्द्र शाह जस्ता अनुहारलाई प्रत्यक्ष आलोचना नगरी परोक्ष रूपमा एमाले विरुद्धको विकल्पका रूपमा उभ्याइरहेका थिए। विशेषतः रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाह केपी शर्मा ओलीको निर्वाचन क्षेत्रमा उठेपछि प्रचण्ड झन हौसिएका थिए। एमाले कमजोर हुँदा त्यसको राजनीतिक लाभ आफूलाई पुग्ने उनको विश्लेषण थियो। तर राजनीतिक परिवेशले सोचे जस्तो काम गरेको देखिँदैन। देशभर जनमतको लहर क्रमशः रास्वपातर्फ बढ्दै जाँदा नेकपा पनि सङ्कटमा पर्ने सम्भावना बढेको छ। एमाले मात्र होइन, प्रचण्ड नेतृत्वको दल पनि नयाँ शक्तिको उदयबाट प्रत्यक्ष प्रभावित हुने संकेत देखिन थालेको छ। यही बिन्दुबाट प्रचण्डको भाष्य फेरिन थालेको हो। पहिले पहिले समर्थनजन्य संकेत दिएका उनी अहिले नयाँ दलहरूलाई देश जलाउने, स्टन्टबाजी गर्ने र विदेशी खेलको हिस्सा मान्ने शक्तिका रूपमा चित्रण गर्न थालेका छन्। यहीबीच एमालेसँगको सम्बन्धमा पनि परिवर्तन देखिएको छ। सहकार्यका लागि एमाले संकेत गर्दा अनैच्छुक देखिने प्रचण्ड अहिले क्रमशः ओलीकै भाषा बोल्न थालेका छन्। निर्वाचनलाई राष्ट्ररक्षा र स्वाधीनताको लडाईँका रूपमा प्रस्तुत गर्ने, विदेशी हस्तक्षेपको खतरा औल्याउने, देशी विदेशी षड्यन्त्रको चर्चा गर्ने उनको शैली एमालेको भाष्यसँग नजिक छ। एक समय ओलीमाथि कुशासन र दम्भको आरोप लगाउने नेता अहिले राष्ट्रियता र स्थिरताको पक्षमा कसरी उभिए, यो आश्चर्यको विषय छ। बागलुङको बुर्तिवाङमा आयोजना गरिएको एक कार्यक्रममा उनले वर्तमान निर्वाचनलाई राष्ट्र रक्षा र स्वाधीनताका पक्षमा उभिने असाधारण अवसर भएको खुलासा गरे। भदौ 24 गतेदेखि 26 गतेसम्म राज्य कसले चलायो भन्ने प्रश्न उठाउँदै उनले निर्वाचनलाई जनताको हातमा नेतृत्व फर्काउने लडाईँका रूपमा चित्रित गरे। यसको अर्थ पालि पुरानै दललाई भोट दिनुस् भन्ने हो। नेपाल जस्तो सानो देश ठूला शक्तिको प्रतिस्पर्धाको अखडा बन्न सक्ने खतरा औल्याउँदै उनले युक्रेन र भेनेजुएलाको उदाहरण दिए। साँडेको जुदाई बाछाको मिच्चाइ नहोस् भन्ने अभिव्यक्तिका साथ उनले भूराजनीतिक चिन्तालाई सम्म प्रकट गरे। यसको अर्थ उनले भोट माग्दा पुरानालाई नै दिनुहोस्, यदि नयाँ आयो भने हामी कामा युक्रेन र रुसको जस्तै अवस्था हुन्छ, हाम्रा सामु चीन र भारत ठुला राष्ट्र छन् भन्ने कुरा संकेत गरे। तर प्रश्न उठ्छ के यी सबै चिन्ता अचानक बढेका हुन्? जेएनजी आन्दोलनलाई सकारात्मक मान्ने नेता एकाएक त्यससँग जोडिएका नयाँ शक्तिलाई षड्यन्त्रकारी कसरी देख्न थाले? के वास्तवमै देश विदेशी हस्तक्षेपको तत्कालीन खतरामा छ कि यो चुनावी रणनीतिक भाष्य मात्र हो? आलोचकहरू भन्छन् यो परिवर्तन वैचारिक होइन, चुनावी दबावको परिणाम हो। रास्वपाको बढ्दो जनमतले पुराना दललाई असहज बनाएको छ। विशेषतः सहरी क्षेत्रमा युवा पुस्ताको आकर्षण नयाँ शक्तितर्फ मोडिँदा परम्परागत आधार खस्कने डर छ। यही डरले प्रचण्डलाई ध्रुवीकरणको राजनीति खोज्न बाध्य बनाएको देखिन्छ। नयाँ शक्तिलाई पपुलिस्ट र अस्थिरताको कारक भन्दै आफूलाई मात्र राष्ट्रवादी र जिम्मेवारी शक्ति साबित गर्ने प्रयास भइरहेको छ। प्रचण्डको राजनीतिक यात्रा अडान परिवर्तन नयाँ होइन। द्वन्द्वकालीनदेखि शान्ति प्रक्रिया, गणतन्त्र स्थापना, विभिन्न गठबन्धन, सरकार परिवर्तन सबै चरणमा उनले परिस्थिति अनुसार आफ्नो भूमिका परिमार्जन गरेका छन्। समर्थकहरू यसलाई लचकता र रणनीतिक कौशल भन्छन् भने आलोचकहरू अवसरवादको संज्ञा दिन्छन्। अहिलेको सन्दर्भमा पनि यही बहस दोहोरिएको छ। निर्वाचन नजिकिँदै जाँदा उनी बारम्बार षड्यन्त्र, विदेशी खेल, राष्ट्ररक्षा, कठपुतली सरकार जस्ता पक्ष शब्दको प्रयोग गरिरहेका छन्। यसले समर्थकलाई उत्साहित गर्न सक्छ, तर अनिर्णित मतदातामा भय र अन्यल पनि सिर्जना गर्न सक्छ। यदि परिस्थिति साँच्चै आफ्नो पक्षमा छ भने यति धेरै चेतावनी किन? यदि जनमत दृढ छ भने नयाँ शक्तिप्रति आक्रोश किन? यसले धेरै विश्लेषकहरू निष्कर्ष निकाल्न थालेका छन् कि प्रचण्ड निर्वाचनबाट आत्तिएका छन्। उनको बदलिँदो भाषा, नयाँ शक्तिप्रतिको आक्रमण, ओलीसँगको बढ्दो सामीप्यता र विदेशी षड्यन्त्रको प्रसङ्ग राजनीतिक बढ्दैछ र त्यो परिवर्तन उनलाई सहज छैन। अन्ततः मतदाताले नै तय गर्नेछन् प्रचण्डको यो रणनीतिक परिपक्वता हो कि असुरक्षाको परिणाम। तर अहिलेको राजनीतिक दृश्यले यति अवश्य देखाउँछ कि उथलपुथलको राजनीति गर्ने नेता स्वयं पनि परिवर्तनको उथलपुथलबाट मुक्त छैनन्। निर्वाचनको परिणाम जे आए पनि यो चुनाव प्रचण्डका लागि मात्र होइन, पुरानो राजनीतिक संरचनाका लागि पनि एउटा कठोर परीक्षा बन्ने संकेत देखिँदैछ। प्रचण्डको पछिल्लो राजनीतिक व्यवहारले एउटा स्पष्ट संकेत गर्छ कि निर्वाचनले नेपाली राजनीतिमा शक्ति सन्तुलन फेरिने सम्भावना बढेको छ र त्यो परिवर्तनले पुराना शक्तिलाई असहज बनाएको छ। जेएनजी आन्दोलनपछि पुराना र संवादको पक्षमा देखिएका प्रचण्ड अहिले नयाँ दलहरूलाई पपुलिस्ट, अस्थिर र षड्यन्त्रकारी शक्ति भन्दै आक्रामक रूपमा प्रस्तुत भइरहेका छन्। यसले वैचारिक स्पष्टता भन्दा चुनावी दबदबाको छाया बढी देखाउँछ। नयाँ राजनीतिक शक्तिको उदय, विशेषतः रास्वपाको बढ्दो जनसमर्थनले नेकपा र एमाले दुवैलाई चुनौती दिएको यथार्थ हो। यही चुनौतीको प्रक्रियामा प्रचण्ड राष्ट्रवाद, विदेशी हस्तक्षेप र अस्थिरताको भयलाई प्रमुख राजनीतिक अस्त्र बनाउँदै गएका छन्। यस क्रममा उनी पुनः केपी शर्मा ओलीसँग नजिकिँदै जानु, पहिले समर्थन गरेका आन्दोलन र पात्रहरूलाई आलोचना गर्नु उनको राजनीतिक लचकता भन्दा असुरक्षाको संकेतका रूपमा हेर्न जरुरी हुन्छ। अन्ततः यो निर्वाचन प्रचण्डका लागि मात्र होइन, पुरानो राजनीतिक संस्कृतिका लागि पनि निर्णायक मोड हो। मतदाताले डरको राजनीति रोज्छन् कि परिवर्तनको जोखिम लिन्छन्, त्यही निर्णयले प्रचण्डको उथलपुथल राजनीतिलाई निरन्तरता दिन्छ वा सीमित गर्छ भन्ने कुराको तय गर्छ।